युवा सङ्घमा राजनीतिक नेतृत्व, भविष्यमा यो देशको प्रधानमन्त्री चलाउन सक्ने नेतृत्व, यो देशलाई सक्षम रूपबाट विकासका लागि र जनताको अपेक्षा अनुसारले त्यो अपेक्षालाई पूर्ति गर्न सक्ने नेतृत्व चाहन्छु। नेतृत्व राम्रा भएका कारणले नै यत्रो समय लामो हामी आएको हो।
लाग्छ कि युवा संघमा यस्तो खालको नेतृत्व आओस् कि जस्तै अब अहिलेको युवाहरूलाई चाहिँ एउटा सङ्गठनमा आबद्ध गराउने र कुनै पनि एउटा सबै युवाहरूलाई समेट्ने युवा अथवा युवती र असल खालको नेतृत्व गर्ने खालको चाहिँ युवा सङ्घ बनोस् भन्ने।
दक्ष र एउटा साँच्चै भोलिको चाहिँ पार्टीलाई पनि हाँक्न सक्ने त्यो किसिमको चाहिँ दक्ष चाहिँ युवा नेतृत्व हुनुपर्छ भन्ने मलाई लाग्छ। युवा सङ्घको नेतृत्व जहिले पनि सशक्त छ, जुझारु छ, अहिले पनि छ, भोलि पनि हुनुपर्छ।
अहिलेको देशको चाहिँ विकास भनेको अब युवाको हातमा छ। त्यही भएर अब चाहिँ जसरी अहिले अब नेकपाको सरकार जुन चाहिँ सरकारमा छ, अब चाहिँ त्यो सरकारमा अब म चाहिँ के भन्छु भने अब चाहिँ युवाहरूले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु।
अब युवा सङ्घमा चाहिँ अहिले जति पनि अब पहिलाको मान्छेहरूले अब विकास गर्न नसकेको चिजहरू चाहिँ हामीले विकास गर्न पाऊँ, हामी युवा नेता भएको कारणले गर्दाखेरि चाहिँ अहिले युवा नेताले चाहिँ नेतृत्व गर्न पाऊँ भनेर चाहिँ मैले त्यो भएर चाहिँ सोचिरहेको छु।
र अब हाम्रो नेतृत्वको कुरा गर्दाखेरि अब युवाहरूले नै देशहरू चाहिँ चलाउनुपर्छ। देशको चलाउनको लागि केही न केही भातृ सङ्गठनहरूमा पनि आबद्ध हुनुपर्ने र हामीले माओ पार्टीका लागि पनि केही कुराहरू सुशिक्षित र हामीले चाहिँ नि यो केही कुराहरू चाहिँ आलोचनात्मक हिसाबमा होस् अथवा चाहिँ हामीले सन्देशमूलक हिसाबमा होस् हामीले जानुपर्ने भएको कारणले गर्दाखेरि युवाहरूको चाहिँ नेतृत्व हुनुपर्छ।